कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
कृष्ण कन्हैयालालको।
मीराबाईको कृष्ण, सूर्य कृष्ण, मीराबाईको कृष्ण,
सबैजनाले कृष्ण भगवानको दर्शन गरे।
कृष्ण।
यो महान उत्सवमा भगवानलाई भेटहरू अर्पण गरे।
स्वागतम
आफू बसेकै ठाउँबाट है, उठिनु हुँदैन, उठ्दाखेरि पछाडि बस्नेहरूलाई छेकिन्छ।
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
कृष्ण जय राधे।
धामको कृष्ण, परमधामको कृष्ण, धामको कृष्ण, परमधामको कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण।
कृष्ण कन्हैयालालको। यसरी बडो आनन्दका साथमा कृष्ण भगवान अवतरण हुनुभयो। यतिखेर कृष्ण भगवान मथुराको कारागारबाट गोकुलमा पुगिसक्नु भएको छ। कृष्ण भगवानलाई आनन्दका साथमा यतिखेर नन्द महामहोत्सव मनाउनका लागि हजारौँ गोपिनीहरू आजका लागि सम्झिबक्स्यो हजुर, हामी सबैजना गोपिनी हौँ, हामी सबैजना कृष्णका भक्त हौँ, हामी सबैजना कृष्ण उपासक हौँ। आज भगवान कृष्ण जन्मनु भएको महामहोत्सवमा सारा सम्पूर्ण ब्रजवासीहरू, गोकुलवासी, वृन्दावनवासी, मथुरावासी भक्त परिवार आज भगवानको सुन्दर महामहोत्सव नन्द महामहोत्सवमा शरीक बन्नुभएको छ। नन्द यशोदाले कतिखेर बालकलाई ल्याउनु हुनेछ भनेर हेर्दै हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ। यही क्रममा कृष्ण भगवान परमात्मालाई यशोदा र नन्दले लिएर आउँदै हुनुहुन्छ। प्रसादहरू भोगहरू घर घरबाट भगवानका लागि भनेर अर्पण गर्नलाई सारा गोपिनीहरू तम तयार हुनुहुन्छ। यही बिचमा कृष्ण भगवानको सुन्दर छटा दर्शन गर्नका लागि आतुर हुनुभएका गोपिनीहरूका लागि कृष्ण भगवान लिएर आउनका लागि नन्द यशोदा तयार हुनुहुन्छ। नन्द यशोदालाई अब कृष्ण भगवानलाई लिएर आउनु हुन आग्रह गर्दै भगवानका लागि विभिन्न प्रसादीहरू भोग लगाउँदै सबै भक्तहरूका लाई नौनी माखन हजुरले अघि बनाउनु भएको बेसार, दही बेसार सबै मातृशक्तिहरूलाई दुईजनाले लगाइदिँदै जाउँ है। प्रसादहरू पनि अहिले केही बेरमा वितरण हुनेछ। कृष्ण भगवानलाई लिएर आउँ। मण्डप परिसरमा कृष्ण भगवानको दर्शनका निमित्त सारा गोपिनीहरू तम तयार हुनुहुन्छ। कृष्ण कन्हैयालालको, भागवत भगवानको, कृष्ण जन्म महामहोत्सवको
हजुरको दिइसकेको छु मैले मोबाइल कसलाई पठाइदिएको थिएँ। गुरु हजुरको मोबाइल हो कि यहाँ?
जय होस्। हाम्रा कृष्ण भगवान परमात्मा पदार्थ हुनुहुन्छ। कृष्णको दर्शनार्थ हेरिबक्सोस् त कति धेरै भक्त लामबद्ध हुनुहुन्छ। तर यशोदा र नन्दले साह्रै विलम्ब गरिदिनाले गर्दा सबैलाई गाह्रो परिराखेको छ। झट्टै छिट्टै हे कृष्णका घरमा आनन्द भयो, नन्दका घरमा लाला भयो। हे नन्द यशोदा, छिटोभन्दा छिटो कृष्ण भगवानलाई दर्शन गराउनका लागि ल्याइदिन आग्रह गर्दछौँ। समादरणीय भक्तवृन्द, यही बिचमा हामी दानवीर दाताको केही नाम उच्चारण गर्छौँ। अघिदेखि हाम्रो दानवीर दाताको नामहरू हामीले भन्न भ्याएका छैनौँ। दाता रामकृष्ण खत्री तथा श्रीमती रमा खत्रीज्यूका तर्फबाट नाति हिमायती खत्री, नातिनी हेम द्वितीय खत्री, हेमा द्वितीय खत्री सहित भएर सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 11,555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा हामी उहाँहरूलाई हार्दिक सम्मान। लीला यतिखेर नन्द घरमा गोकुलमा भइरहेको छ। जय होस्, मङ्गल होस्।
दिजु अलिकति यता आइस।
कृष्ण कन्हैयालालको, कृष्ण जन्म महामहोत्सवको, आनन्दको।
कुर्सी अर्को एउटा ल्याउनु न।
हाम्रो रामकृष्ण खत्रीको नाति बाबु नाति नातिमा हेमायती खत्री र
उयो अलिकति हटाइछ भयो दिजु, भयो, छोडिदिन्छु।
बाबु लिएर कुर्सीमा बस्नु नि तपाईँ। कुर्सीमा बस्नु, तपाईँ कुर्सीमा बस्नु, पहिला
हेमा द्वितीय खत्री सानो बाबुलाई जोरदार तालीका साथ
आज देवकीको काखमा कृष्ण भगवान हुनुहुन्छ।
जय होस्, मङ्गल होस्, परमात्मामा भइदिनु।
देवकी मातालाई सबैले जय जयकार गरौँ।
जय होस्, मङ्गल होस्, कल्याण होस्। बाबुलाई धेरै धेरै भगवानको आशीर्वाद, दीर्घायु सुस्वास्थ्य बनिरहोस्।
भगवान कृष्ण भगवान की, कृष्ण भगवान की, कृष्ण भगवान की, वासुदेव भगवान की।
जय होस्, कल्याण होस्, मङ्गल होस्। जय
सबैले कृष्णको
कृष्णचन्द्र भगवानको। अब यस्ता प्रकारबाट नन्द महामहोत्सव चलिरहेको छ। कोही गाउँदै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ। बडो सुन्दर भगवानका भजन सङ्कीर्तनका माध्यमबाट नन्द महोत्सव भइरहेको छ।
हजुरलाई लाग्दैन कृष्ण भगवान। यो हाम्रो कृष्ण भगवानको लागि
ए कहाँ अहिले छर्या के?
छड्किदिने हो, चढाइदिने हो। कृष्णलाई खुवाएपछि त चढाउने हो नि। ल अब।
कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, कृष्ण महामहोत्सवको। हस्, भगवानको हजुरहरूले प्रसाद अर्पण गर्नुभएको छ। भगवानका लागि भोग लगाइसकिएको छ। भगवानलाई माखन खुवाइदिउँ।